हेर्दाखेरि यस्तो देखिन्छ क्या हावाको, किनभने हावा त गइरहेको नि त, रोकेर त बस्दैन नि त। सो हावाको सेप चाहिँ मैले भनेको अनुसार चाहिँ यस्तो हुन्छ। सो 2040 सालको कुरा होइन, 3 वर्षको थिएँ त्यो बेला मैले पहिलोचोटि हावा देखेको होइन। मलाई हावा देखेर एकदम खुसी महसुस भएको थियो। अनि हावा देख्न साथ म यति एक्साइटेड भएँ कि म हावालाई चेज गर्न थालेँ क्या। हावा जता गइरहेको छ म त्यतै कुद्न थालेँ होइन। कुद्छु, हावा पनि कुद्छ, म हावाको पछि पछि म कुद्छु, म हावालाई भेट्न आँटिरहेको छुइनँ। हावालाई म यति खेदाएँ यति खेदाएँ, लास्टमा गएर चाहिँ मैले हावालाई भेटेँ, हावालाई समातेँ, एउटा टाइट हग गरेँ हावालाई होइन। मलाई एकदम एकदम होमली फिल भयो होइन। मेरो डिप्रेसन पनि क्योर भयो हावालाई हग गरिसकेपछि, एकदम राम्रो फिल भयो। सो मेरो हावासँग एक्सपिरियन्स यस्तो थियो। अनि मैले पहिलोचोटि हावालाई 2040 सालमा भेटेको थिएँ भने दोस्रो मुलाकात चाहिँ हाम्रो 2045 सालमा भएको थियो, 5 वर्षपछि। सो 5 वर्षपछि हावालाई भेट्दाखेरि पनि
अनि हावा देख्दाखेरि चाहिँ मलाई के भयो भने मैले हावा देखेँ, अब के भन्नु मेरो आँखै ब्लाइन्ड भयो क्या। अनि हावाले मलाई अनि बोलाइरहेको थियो, म खाना खान गएँ हावासँग, अनि हावालाई मैले हावामै उडाइदिएँ क्या। अब हावालाई पानीमा मिक्स गरेँ मैले।
एक्कासी हावा आयो, हावा चल्यो, हावासँगै मलाई उडाएर लग्यो बादल पारीको देशमा।
अनि त्यसपछि हामीलाई के के
देशमा लगेर मलाई हावाले ठाउँ लगेर मलाई राख्यो, हावासँगै मलाई
तर कसैले पत्याएको छैन, नपत्याएर के हुन्छ?
हावासँगै उडाएर लग्यो मलाई हावाले बादल पारीको तपाईँले हावा देख्नु भएको छ कि छैन? तर मैले हिजो मात्रै हावा देखेँ, हावाले मलाई आएर एक्कासी बोलायो, हावाले आएर मलाई हावाले
ग्यास हुँदैन क्या, हावा हुन्छ। आज हाम्रो के भन्छ चुलोमा आगो बलिरहेको छ, खानाकुराहरू पाकिरहेको छ, किन थाहा छ? त्यहाँ हामीलाई हावा छ क्या साथीहरू, देखेको मैले देखेको छैन क्या, मैले
तपाईँहरूले जलियाको गीत त सुन्नुभयो होला, हावा जस्तै होइन।
अनि अर्को कुरा के भने हावा भनेको
त्यो गीत कति राम्रो छ, हावालाई कति राम्ररी व्यक्त गरेको छ।
अनि हावा बिना चाहिँ हामी बाँच्न सक्दैनौँ।
जस्तै म भनिरहेको थिएँ, 2045 सालमा दोस्रो मुलाकात भएको थियो हाम्रो होइन। सो 2045 सालमा दोस्रोचोटि भेट्दाखेरि पनि मैले भेटेको फिलिङ थियो, त्यो त्यस्तै पनि थियो, केही पनि चेन्जेस थिएन हाम्रो रिलेसनसिपमा होइन। 2045 सालमा चाहिँ हामी दोस्रोचोटि हावासँग भेटेको थिएँ म, एकदम खुसी लाग्यो मलाई।
अनि यस्तो यो मैले चाहिँ लुगा लगाइरहेको छु नि, हो त्यस्तो लाउनु मिल्दैन। त्यहाँको किचरहरू पनि दामी हुन्छ, त्यहाँको किचर र मान्छे
तातै नभएर त्यहाँ जाडोको बेला यस्तो दुई दुईवटा ज्याकेट लगाएर बसेको थिएँ, तातै नहुने, गर्मी पनि नहुने, केही हुँदैन, पसिना नि नआउने, दुई दुईवटा ज्याकेट लगाउने, केही पत्तै नलाउने।
गर्मीको कारणले चाहिँ आइस
तपाईँहरू सोच्दै नसोच्नु त्यहाँनिर
त्यहाँको मान्छेहरू चाहिँ बवाल डेटिङ जाँदो रहेछ त्यहाँ होइन, गर्मी सर्मी पनि एकदम बवाल पसिना आउने है, मजा आउँदो रहेछ जान चाहिँ।
के सोच्छौँ भन्दाखेरि तातो नहुँदाखेरि
त्यहाँ अब के भन्छ रकेटहरू हुँदो रहेछ, रकेटहरू पनि एकदम त्यो गर्मी केही पनि नहुने त्यहाँ।
तिर गएर सुन्तला रोप्ने सोचिरहेको छु। अनि सुन्तला यताउति सोडा बेच्ने सोचिरहेको छु क्या। अनि लस्सी सस्सी बेच्ने सोचिरहेको छु। लास्टै घाम हुन्छ होइन, घाममा गएर चाहिँ टक्क लगाएर अब नेपालमा लगेर अब त्यहाँनिर लस्सी सस्सी बेच्ने, सुन्तला रोप्ने, जुस बनाउने बाटोमा होइन, जुस बेच्ने, घाम भएर आइरहेको मान्छेहरूलाई तातो
म पनि सोमबार जन्मेको भएर शिवजीमा त्यति साह्रो भक्त त होइन, तर पनि के गर्नु, म सोमबार जन्मे भक्त हुनै पर्यो। त्यही भएर मैले
पुरै हिल घुम्यो, अनि घुम्दै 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 राक्षसहरू त्यस्तै रहेछ, शिवजीदेखि डराउने होइन सबै राक्षसहरू। अनि अब
दुई ट्रक
जे गर्दै पनि भयो केही अब
शिवजीलाई म चाहिँ घुमे
शिवजीलाई चाहिँ मैले भने नि कैलाश पर्वत जान्छु म शिवजीसँग ट्रेक, बुझेन? अनि शिवजीलाई म चट्ट बाटोमा राख्छु, बुझेन? अनि शिवजीले त्यहाँ अब मलाई के के काम गराउँछ अनि अब शिवजीलाई त बाघको छाला चाहिन्छ होइन, अब त्यहाँ पुरै लेउपाडहरू भेट्छ। अहिले अब बाघ घुमायो, अहिले अब बाघ घुमायो, बाघ साग सिकार गर्यो, बाघको छाला चाहिन्छ उसलाई बस्नुको लागि। कहिले के
तेरो चक्लेटमा तै राख, तेरो पैसा पनि तै राख।
होइन, अर्को क्वेसन त्यसैमा।
चक्लेट ममै खाएको छैन खाएको भन्नु होला।
तर पनि मैले खाएको एक्टिङ गरेर भन्नु पऱ्यो, मैले खाएको छु भन्ने कुरा भन्नु पऱ्यो। अस्ति खाएको के हो त?
बवाल हुन्छ, मिठो हुन्छ खाएको।
खाएको जस्तो मानिसहरू बसेर चक्लेट मोमो खाँदै गरेको।
चक्लेट मोमो होइन त्यो।
हो, चक्लेट मोमो।
सही हो, सही हो।
के हो त्यो? कस्तो मिठो मान्छे?
चक्लेट मोमो नै हो।
हो, के भएको थियो?
एकदम राम्रो थियो चक्लेट मोमो है।
के राम्रो थियो भनिरह भनिरह। भन न, ट्राई गर, ट्राई गर, ट्राई गर।
कन्फिडेन्स लेभल बढाउनु।
मलाई चक्लेट मोमो मलाई खान चाहिँदैन, मलाई चक्लेट मोमो भए पुग्छ। चक्लेट मोमो भनेको यति मिठो हुन्छ भगवान्, मलाई गर्लफ्रेन्ड पनि चाहिँदैन भगवान्, मलाई भगवान्ले चाहिँ मलाई चक्लेट मोमो चाहिँ हुन्छ, अरू केही पनि चाहिँदैन, मलाई पैसा पनि चाहिँदैन। हेर्नुहोस्, मैले मुभी बनाएँ भने पनि चक्लेट मोमो खुवाएर बनाउने, बनाए पनि
चक्लेट मोमो धेरै किसिमको हुन्छ। बस चक्लेट मोमो
भनेको
बिरामी भइरहेछ,
डेलिभरी हुन्छ है।
युवाहरूले यसरी
झुट कुरा चाहिँ केही पनि यस्तो कुरा नि कसले बनाउँछ, कसले इन्भेन्ट गरेको? यस्तो झुट, यस्तो झुट, नेपालीहरूको यस्तो राम्रो डिस मोमोलाई चक्लेट मोमोमा कसले कन्भर्ट गरेको? मोमो चाहिँ बन्दै गर्नुपर्ने हुन्छ। यो जस्तो नमिठो कुरा चाहिँ केही पनि हुँदैन।
के हो त्यो अमिलो चक्लेट मोमो?
नेचुरल हान्नु दाइले त।